सम्पूर्ण विद्यार्थी साथीहरूमा सदाको झैँ आज पनि हार्दिक न्यानो नमस्कार र स्वागत गर्न चाहन्छु। सदाको जस्तै आज पनि मैले हजुरहरूको माझमा नेपाली व्याकरण लिएर उपस्थित भइसकेको छु। आज पनि नेपाली व्याकरण अन्तर्गतको हामी शब्दवर्ग अथवा पदवर्ग छुट्याउने पाठ लिएर आएका छौँ। आज पाठ 20 संयोजक र यसका प्रकार पढ्न गइरहेका छौँ। परिभाषा हेरौँ। दुई वा दुईभन्दा बढी शब्द, पदवाली तथा उपवाक्यलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। दुई वा दुईभन्दा बढी हाम्रो शब्द भयो अनि पदवाली भयो, यी तथा उपवाक्यलाई चाहिँ एक आपसमा जोड्ने शब्दलाई नै के भनिन्छ? हाम्रो संयोजक भनेर भनिन्छ। जस्तै उदाहरण हेरौँ। तिमी र म घर जाउँ, केटी लेख्छे पनि पढ्छे पनि, तिमी आऊ नत्र म नै आउँछु, भाइ रुन्छ किनभने कल्पना उसलाई कुट्छे। यहाँ माथिका र, पनि, नत्र, किनभने जस्ता शब्दहरू संयोजकका रूपमा आएका छन्, किनकि यसमा तिमी अनि म को बीचमा र आएको छ। तिमी र म, यसमा तिमी र म, यस तिमी अनि मलाई के गर्ने काम गरेको छ? यसले जोड्ने काम गरेको छ। तिमी र मलाई जोडेको छ। त्यसै गरी यहाँनिर लेख्छ, केटी लेख्छ एउटा वाक्य भयो, यहाँदेखि यहाँसम्मको केटी लेख्छ, त्यसपछि पढ्छ पनि, लेख्छ अनि पढ्छ, योले चाहिँ के गर्ने काम गर्यो? यो दुइटैले चाहिँ जोड्ने काम गर्यो। केटी लेख्छ अनि पढ्छ पनि भन्नेमा चाहिँ जोड्ने काम गर्यो। त्यसैले यो पनि के हो? हाम्रो संयोजक हो। त्यसै गरी तिमी आऊ नत्र म नै आउँछु, तिमी आऊ नत्र म नै आउँछु, यो नत्र भन्ने शब्दले चाहिँ म नै आउँछु या तिमी आऊ भन्ने दुईटालाई के गर्ने काम गर्यो? जोड्ने, प्लस जोड्ने काम गर्यो। त्यसर्थ नत्र के हो? हाम्रो संयोजक हो। त्यसै गरी भाइ रुन्छ किनभने कल्पना भाइलाई कुट्छ, यो कल्पना भाइलाई कुट्छ र भाइ रुन्छ, यी दुईटा वाक्यलाई के गरेको छ हाम्रो? किनभने भन्ने शब्दले जोडेको छ। त्यसर्थ यो के हो? संयोजक हो। संयोजकका प्रकारहरू हेरौँ। संयोजक सामान्यतया दुई प्रकारका हुन्छन्। ती हुन् एउटा सापेक्ष संयोजक, आफ्नै स्वतन्त्र अर्थ नभई अरूको अपेक्षा गर्ने प्रमुख आश्रित वाक्यलाई वा शब्दलाई जोड्ने संयोजक नै सापेक्ष संयोजक हो। जस्तै जे, जुन, जी, जहिले, जहाँ आदि हाम्रो के हो? सापेक्ष संयोजक। त्यसै गरी निरपेक्ष संयोजक भनेको आफ्नै स्वतन्त्र अर्थ प्रदान गर्ने शब्दलाई निरपेक्ष संयोजक भनिन्छ। जस्तै समेत, पनि, वा, अथवा, किन, किनभने, या, तर, तथापि, तैपनि, तसर्थ इत्यादि शब्दहरू निरपेक्ष संयोजकमा पर्दछ। सापेक्ष संयोजक भनेको आफू स्वतन्त्र अर्थ नदिने तर अर्को शब्दको चाहिँ भरमा पर्ने त्यस्ता संयोजकलाई सापेक्ष संयोजक भन्छ। जस्तै जब पानी पर्छ तब चिसो हुन्छ, जब तब, जे जुन यस्ता शब्द, जहिले तहिले, जहाँ त्यहाँ यस्ता शब्दहरू के हुन्? हाम्रो सापेक्ष संयोजक हुन्। त्यसै गरी निरपेक्ष संयोजक भनेको चाहिँ आफ्नो स्वतन्त्र अर्थ प्रदान गर्ने, अरूमा भर नपर्ने त्यस्ता संयोजकलाई चाहिँ निरपेक्ष संयोजक भनिन्छ। जस्तै समेत, पनि, तवा, अथवा, कि, या, तर, तथापि, तैपनि इत्यादि शब्दहरू हाम्रो के हुन्? निरपेक्ष संयोजकभित्र पर्ने गर्दछ। यो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो लिएर हजुरहरूसँग आउने, हजुरहरूसँग उपस्थित हुने बाचा गर्दै आजलाई छुट्टिन्छु। हामीलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।